Hello guys, welcome to my channel. अनि आज चाहिँ हामी खासमा शहीद स्मारक घुम्न जाँदैछौँ र यो चाहिँ हाम्रो ग्रिन सिटी हेटौँडा। अगाडि चाहिँ बुद्ध चोक देख्न सक्नुहुन्छ। यो चाहिँ हाम्रो हेटौँडाको मेन चोक हो। अनि लगभग यहाँबाट चाहिँ शहीद स्मारक 4 किलोमिटर जस्तो भित्र पर्छ र बुद्ध चोकपट्टिबाट चाहिँ लेफ्ट साइडपट्टि लागेर राप्ती पुल हुँदै अनि त्यसपछि चाहिँ स्मारक जानुपर्ने हुन्छ। लेफ्ट साइड लागेर भित्र जानुपर्छ। यो चाहिँ हाम्रो हेटौँडा बजार। खासमा चाहिँ यो गाडी ठुलो गाडीहरू चढ्ने बाटो चाहिँ उताबाट बनाउँदै भएको भएर मेन चोकबाटै चढ्ने भएर आजभोलि चाहिँ जाम एकदम धेरै हुन्छ यो बाटोमा चाहिँ। अनि यो चाहिँ यता देख्नुभएको चाहिँ हाम्रो हेटौँडाको सरकारी हस्पिटल, हेटौँडा हस्पिटल हो यो। अनि पहिल्यैदेखि चाहिँ शहीद स्मारकको भ्लग बनाउँछु बनाउँछु भनेर चाहिँ सोचिरहेको थिएँ, तर अब बिजी भएको हुनाले चाहिँ झन् घर छेउकै शहीद स्मारकको चाहिँ बनाउनु पाएको थिएन। अनि लगभग शहीद स्मारक चाहिँ हेटौँडाको 11 नम्बर वडा नवलपुरमा पर्छ। मेरो घर पनि त्यही हो खासमा, तर हेटौँडा हुनेहरूलाई चाहिँ थाहा छ कि शहीद स्मारक कहाँ छ भनेर। अब बाहिरबाट आउनेहरूलाई चाहिँ थाहा छैन। यदि बाहिरबाट आउनेले चाहिँ हेर्नुभयो भने चाहिँ सजिलो होस् भनेर चाहिँ मैले हेटौँडा बजारबाट चाहिँ बनाइरहेको छु भ्लग। अनि यतापट्टि चाहिँ हाम्रो हनुमानको मूर्ति बन्दैछ। यो चाहिँ हाम्रो राप्ती पुल अगाडिको चाहिँ। अनि राप्ती पुल कटेर अलिकति अगाडि आएपछि चाहिँ अनि अहिले चाहिँ हाम्रो यहाँ हेटौँडामा पनि यातायात कार्यालय छ। अनि यातायात कार्यालय चाहिँ यहाँ पर्छ। पहिला चाहिँ नत्र हाम्रो यातायात कार्यालय यहाँ थिएन, हामी चाहिँ वीरगन्ज जानुपर्थ्यो लाइसेन्सहरूको लागि। अहिले चाहिँ अब यहाँ हेटौँडामै खुला छ, नजिकै छ हेटौँडा बजारबाट पनि। त्यहाँ चाहिँ यातायात कार्यालय भयो र अनि ट्रायलहरू दिने ठाउँ चाहिँ यो बाटोबाट मास्तिर भएर गएपछि चाहिँ ट्रायलहरू दिने ठाउँ छ यहाँ। अनि अलिकति अगाडि चाहिँ हाम्रो अब स्मारक जाने गेट आउँछ। र अब अलिकति अगाडि आएपछि चाहिँ हाम्रो यहाँ शहीद स्मारक जाने गेट देख्न सक्नुहुन्छ। यहाँबाट चाहिँ राइट लागेपछि लगभग यो गेटबाट चाहिँ बाइकमा 2-3 मिनटमा चाहिँ माथि पुग्न सकिन्छ स्मारकसम्म। र गेटबाट मासतिर आउनु भएपछि चाहिँ दुईतिर छुट्टिने बाटो तिनवटा छ बाटो, सिधा लेफ्ट र राइट छ। हामी चाहिँ राइटपट्टि साइड जानुपर्छ स्मारक जानको लागि चाहिँ। राइट साइड लागेर हामी सिधा बाटै बाटो नसकिकन जानुपर्छ। अहिले चाहिँ यहाँ हाम्रो शहीद स्मारकनिर होटल स्मारक भनेर 3 स्टार होटल पनि खुलेको छ। यहाँ पनि एउटा गेट देख्न सक्नुहुन्छ। यो चाहिँ खासमा शहीद दिवसको दिन मात्र खुल्छ यो गेट चाहिँ। मेन गेट चाहिँ अलिकति अगाडि गएपछि चाहिँ मेन गेट देख्न सकिन्छ। शहीद दिवसको दिन चाहिँ त्यो गेटबाट छिरेर पूजा गर्न चाहिँ अलाउड छ, फ्री हुन्छ त्यो दिनमा चाहिँ। र फाइनली हामी चाहिँ स्मारक आइपुग्यो। ल फाइनली हामी चाहिँ स्मारक आइपुग्यौँ। स्मारकको मेन गेट चाहिँ यही हो। र यहाँभित्र छिर्न चाहिँ 50 रुपियाँ लाग्छ, तर हामी चाहिँ हेटौँडा 11कै भएको भएर चाहिँ हामीलाई चाहिँ टिकट लाग्दैन। र आजभोलि चाहिँ रातिमा बत्ती बाल्ने भएको भएर हामीलाई पनि पैसा लिने गरेको छ। हेरौँ के हुन्छ अब। र फाइनल्ली हामी चाहिँ भित्र छिरिसक्यौँ। यहाँ चाहिँ स्कल्पचर अफ बुद्ध छ, बुद्धको मूर्ति बनाएको छ यहाँ चाहिँ। यहाँ चाहिँ वाटर फाउन्टेन पनि छ। अहिले चाहिँ स्मारकलाई धेरै राम्रो डेभलप गरेको छ। पहिला चाहिँ म पहिला बाहिर जानुभन्दा अगाडि चाहिँ त्यति साह्रो राम्रो थिएन। अहिले चाहिँ फोटोहरू खिच्ने ठाउँहरू टन्नै बनाइदिएको छ। अनि रातिमा लाइटहरू हालेर झन् टुरिस्टहरूलाई अट्र्याक्ट गर्नको लागि रातिमा अहिले पुरै लाइटहरू बल्छ सबै। यहाँ चाहिँ टिकटक बनाउने ठाउँ, यहाँ बसेर टिकटक बनाउन सक्नुहुन्छ। यहाँभित्र चाहिँ छिरेर फोटोसोटो खिच्नु दिँदैन, बाहिरबाट फोटो खिच्नुपर्छ। र यहाँ चाहिँ टिकटक बनाउनको लागि नै एभाइलेबल छ। यहाँ चाहिँ शहीदहरूको यादमा चाहिँ ढुङ्गामा खोपेर शहीदहरूको आकृति बनाइएको छ। र अनि खासमा स्मारकको नाम पनि शहीद स्मारक हो। यो शहीदहरूकै सम्झनामा बनाइएको हो। ढाल बोकेर बसिरहेको चाहिँ भक्ति थापाको उसो है मूर्ति।
हिमालको ढुङ्गाको उस बनाएर राखेको छ स्याम्पल जस्तो। हेटौँडा नि एक्सट्रिम गर्मी भएको भएर चाहिँ बेलुका अहिले 6 बजे, 6 बजे अनि बल्ल अलिक शीतल भयो भएर अनि भ्लग बनाउनु निस्क्यौँ भनेर निस्केको खासमा। र अनि बेलुका अलि रात परेपछि चाहिँ लाइटहरू पनि बल्छ, डे टाइम र नाइट टाइम दुइटै खिच्ने भनेर नि अलि ढिलो ढिलो गरेर निस्केको। हाम्रो चाहिँ यो लोकल एरिया भएको भएर हामी चाहिँ पहिला पहिला मर्निङ वाक गर्न चाहिँ खासमा यहाँ आउँथ्यौँ। लगभग हाम्रो घरबाट हिँडेर 10, 15, 15-20 मिनटमा चाहिँ हिँडेर यहाँ आइपुगिन्छ। र हामी चाहिँ बिहान बिहान रनिङ गर्दै मर्निङ वाकमा नि आउँथ्यौँ यहाँ। र पहिला हाम्रो एक्सर्साइज गर्ने स्पट चाहिँ यही थियो यहाँनिर। र अनि यो चिजहरू चाहिँ पछि बनाएको, पहिला चाहिँ यहाँ पानी ट्याङ्कीको भवन थियो, पानी ट्याङ्की थियो। अहिले चाहिँ सबै हटाएर यहाँनिर यसो फोटो खिच्नको लागि बनाएर राखेको छ। लगभग गेटबाट सिधा छिरेर आउनुभयो भने चाहिँ यहाँबाट चाहिँ वाटर फाउन्टेन अनि त्यहाँ शहीदहरूको त्यो स्ट्याचु बनाएर राखेको ठाउँ पुगिन्छ। र यहाँबाट चाहिँ हल्का लेफ्ट लाग्नु भने चाहिँ यहाँबाट चाहिँ जूहरू छ। यहाँ चाहिँ बेलायती मुसा छ। यहाँ चाहिँ गिद्ध छ। यहाँ चाहिँ मिनी धरहरा छ, धरहराको सानो प्रतिमूर्ति। यतातिर चाहिँ चितल छ। ठुलो एरियामा बारेर राखिदिएको छ चितलहरूलाई चाहिँ चर्नलाई ओर्नलाई। अनि उता चाहिँ रतुवा मृग छ। यो बिचमा चाहिँ झोलुङ्गे पुल पनि छ। फोटोसोटो खिच्न, टिकटकहरू बनाउनको लागि चाहिँ सकिन्छ यहाँ चाहिँ। तर इन्ट्री चाहिँ उताबाट हुन्छ, यो एरियाबाट चाहिँ हुँदैन। र इन्ट्रीको लागि चाहिँ 10 रुपियाँ पर्छ के अरे। एक्जिट चाहिँ यता छ। अनि अगाडि देख्न सक्नुहुन्छ मदन भण्डारीको स्ट्याचु हो यो चाहिँ।
कहाँको लाइन हो यो? कुनको लाइन आउने हो?
अहिले चाहिँ 6:30 भयो र हल्का साँझ पर्न थालेपछि अब चारैतिर लाइटहरू बल्दैछ स्मारकमा।
अघि चाहिँ हामी गेटबाट सिधा गएको थियौँ र गेटबाट लेफ्ट साइड जानुभयो भने चाहिँ यहाँबाट चाहिँ उता पिकनिक खाने ठाउँहरू छ, गेमहरू खेल्ने ठाउँ, स्विमिङ पुल, अनि अगाडि मन्दिर छ। यो मन्दिरबाट चाहिँ बिहेहरू पनि हुन्छ, बिहे व्रतबन्धहरू। र अहिले चाहिँ स्मारकमा जिप लाइन, रोलर कोस्टरहरू पनि राखिएको छ। र यो चाहिँ धेरै भएको छैन, भर्खर एक महिना जति भयो होला सञ्चालन भएको। अहिले चाहिँ स्मारकमा साइक्लिङ, रोलर कोस्टर र जिप लाइन पनि राखेको छ। यो एरिया चाहिँ स्मारकको पिकनिक खाने एरिया हो। अनि पिकनिक खानको लागि चाहिँ यस्तो हल, साझा हल चाहियो भने चाहिँ बुकिङ गर्न सक्नुहुन्छ अगाडि काउन्टरबाट। अनि यस्तो साझा हलहरू चाहिँ टन्नै एभाइलेबल छ, पानीहरूको व्यवस्था सबै छ, बत्तीहरूको। पिकनिक खान आउनलाई जे राम्रो ठाउँ छ, जू पनि भएको, पार्क पनि भएको, पिकनिक खान मिल्ने गेमहरू पनि छ। यो चाहिँ हाम्रो शहीद स्मारकको स्तम्भ। यहाँ चाहिँ रोटेपिङ र डुङ्गा पनि देख्न सक्नुहुन्छ। यो चाहिँ सिजन नभएर नि मान्छेहरू खासै छैन र अनि शनिबारको दिन चाहिँ अलि हुन्छन् मान्छेहरू। आज चाहिँ खासमा स्पेसल्ली आइतबार भयो भएर चाहिँ मान्छेहरू खासै हुनुहुन्न। अनि दसैँ तिहार पछाडि चाहिँ पिकनिक सिजनहरू पनि सुरु हुन्छ। लगभग दसैँपछि चाहिँ अनि यहाँ सिजन लाग्छ पिकनिकहरू आउने मान्छेहरू। त्यो बेला चाहिँ अनि मान्छे एकदम धेरै हुन्छ। यो गर्मी महिनामा चाहिँ खासै मान्छेहरू चाहिँ आउनुहुन्न घुम्न नि यो ठाउँमा। यो चाहिँ स्मारकको स्तम्भ। यता चाहिँ स्विमिङ पुल पनि छ। अहिले चाहिँ बेलुकाको 7 बजिसकेको छ र अनि यो लाइट हालेदेखि चाहिँ आजभोलि चाहिँ स्मारक राति 10 बजीसम्म खुल्ने गरेको छ।
गर्मी लास्टै छ, पसिनाले गर्दा हालत खराब भएको छ। हेटौँडा नि 30-35 डिग्रीसम्म पुग्छ गर्मीमा र पसिनाले पुरै फेस टी सर्टहरू सब भिजेको छ। यो चाहिँ यहाँको सबभन्दा पपुलर, यहाँ चाहिँ टिकटकहरू बनाउने मान्छेहरू धेरै आउँछन्। यो लाइटमा चाहिँ टिकटकहरू बनाउँछन्। फाइनल्ली हामीले चाहिँ रातिको भ्यूहरू पनि खिच्यौँ, लाइटहरू पनि खिच्यौँ। अब चाहिँ हामी फर्किन लाग्यो घर। यहाँ बाहिर चाहिँ पसलहरू, होटलहरू पनि एभाइलेबल छ। पार्किङ एरिया पनि ठुलो छ यहाँको। बाइकहरूको लागि चाहिँ यहाँ छ, सानो गाडीहरूको लागि अलिक टाढा छ। ल फाइनल चाहिँ हामी निस्किन लाग्यौँ घरबाट। यहाँबाट चाहिँ बाइकमा लगभग 5-6 मिनटमा घर पुगिन्छ। र भोलि चाहिँ म काठमाडौँ जाँदैछु। अनि हेटौँडाको चाहिँ यो मेरो लास्ट भ्लगै होला। अनि 16 गते चाहिँ मेरो फ्लाइट छ। भोलि काठमाडौँ गएर टिकट सिकट लिएर रेडी भएर बस्नुपर्ने छ। यहाँसम्म भिडियो हेरिदिनु भएको छ भने चाहिँ धन्यवाद। मन परेमा लाइक, कमेन्ट, सेयर गरिदिनु होला।